नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा कुराकानी गर्नेछौँ। जसरी आज एमाले लोकतन्त्रको उपलक्ष्यमा जनताको जित भनेर लाखौँ 40 वर्षका युवा उतार्ने योजनासहित उत्सव मनाइसकेको छ। विशेष गरी यही पेरिफेरीमा केन्द्रित रहन्छौँ भने अर्कोतर्फ राजालाई श्रीपेच ल्याउने, नारायणहिटी छिराउने भन्ने राजावादीहरूको आन्दोलन कतातिर पुगिरहेको छ, सेलाएको छ कि भित्री रणनीतिमा छ, त्यस विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। अर्कोतर्फ जम्मू काश्मीरमा आतङ्कवादी हमलामा एकजना नेपाली मारिएकोले अहिले देशै शोकमा गइरहेको छ भने त्यो धेरै हिन्दूहरूको पनि ज्यान गएको छ। विशेष गरी कुराकानीको निम्ति राजनीतिक विश्लेषक लालकृष्ण धमला हामीसँग हुनुहुन्छ। सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद, नमस्कार।
के छ, आराम हुनुहुन्छ?
ए सन्चै छु, म सन्चै छु, तर देश बिरामी, नेपालमा बिरामी भएको छिन्, त्यही दुःख लागिरहेछ।
आज जनताले जितेको दिन भ्रिकुटी मण्डपमा उत्सव थियो नेकपा एमालेको, जानुभयो उत्सव मनाउन?
अब उत्सव मनाउने भने के हो, मेरो मुटु दुख्यो भनेर खुतिती हाँस्ने त कोही हाँस्दैन। मुटु दुखिया छ भने त ऐया ऐया भनेर रुन्छ नि। हो, त्यो ऐया ऐया भनेर रुनुपर्ने दिन भन्नुहोस्। एउटा कुरा के छ भन्नलाई भने जनताले जितेको दिन भन्नुभयो नि, त्यो जितेको दिन कसले हो भन्दा जसले देश लुट्न पाइन, लुट्न पाइन, लुट्न पाइन, लुट्न पाइन भनेको थियो, उसले जितेर अब लुट्नु सुरुवात हुने दिन भनेर त्यसरी सम्झिनुहोस्।
होइन, राजाले कु गरेका थिए, रैती बनाएका थिए, त्योबाट पार लगाइसके दलले लगाएको दिन भन्ने छ नि त उत्सवमा।
अब त्यो कु भन्नेतिर गयो भने अर्कै कुरा धेरै लामै होला। हो, कस्तो छ भन्नलाई भने आजको दिन भनेको चाहिँ मरेको मान्छे बिउताइदिया, मरेको मान्छे बिउताइदिया, मरेको मान्छे बिउतिन्छ? बिउतिँदैन नि। बिउतेको काहीँ थाहा पाउनु भएको छ त? छैन। तर के त भन्दा मरेको मान्छे बिउतेर आयो भने के भनिन्छ भन्दा ओहो भूत भएर लो आयो डर लाग्यो भने सबै भाग्छ नि डराएर। हो, त्यस्तै राजाको योग बलले कोही उहाँ शिवजीले पानी छरिदिएर सबै बिउताइदिन्थे अरे भने चाहिँ पानी छर्केर फुमन्तर गरिदिएर बिउजाइदिएको त्यो मरेको हाउसलाई।
भने जस्तो नेपाली जनताहरू खुसी छन् यो उत्सव मनाउनको निम्ति।
सुन्नुहोस्, अब तपाईँलाई भन्छु म, खुसी छन् बेखुसी छन् म जान्छु। बिउताइदिएको हाउस, त्यो हाउस के भयो त भन्दाखेरि भूत भएर आयो। अनि भूत भएपछि आथि डरलाग्दो डरलाग्दो पाराले आयो। अब अनि सारा जनता डराउनु पर्ने भने तराई तराई बनायो नि, आज तराई तराई बनाइरहेछ। हो, सारा जनतालाई त्यो भूतले तराई तराई बनाएछ। त्यो दुर्भाग्यको दिन थियो, त्यसलाई मरेकोलाई बिउत्याउनै नहुने हो। मरेकोलाई बिउत्याइदिएपछि टोक्छु तँलाई टोक्छु भन्दा ऊ त टोक्न बिउत्याइदिएको कारण भने त उसको माग त बिउत्याइदिनु बिउत्याइदिनु भने माग झम्टेर टोक्न आउने, लुट्न आउने। अहिले देश त्यही भएर लुटान भइरहेछ।
नेपाली जनताहरू त दुःखमा छन्, उत्सव मनाउनेवाला छैनन् भनेपछि पार्टीका कार्यकर्ताहरूमा त एउटा उत्साह उमङ्ग रहेछ नि, होइन?
किन? अब तपाईँलाई भन्छु म,
खुसी भएर मनाउन आए आज त्यहाँ भ्रिकुटी मण्डपमा उत्सव मनाउन।
अघि नै तपाईँले उत्सव भन्नुभयो हो। अब उत्सव के त भन्दा चोरले चोरेर ल्यायो भने उसको घरमा स्वानी सर्दै सबैले उत्सव मनाउँछ। चोरेर ल्याएपछि उत्सव मनाउँछ, मलाई खान पाइयो भनेर। अनि चोरिनीको त अप्ठ्यारो भयो होला नि त, अरूलाई त अप्ठ्यारो भयो होला नि, हो, अरूलाई मर्का पऱ्यो होला नि। हो, आजको त्यहाँ भृकुटी मण्डपको उत्सव भने अब त्यहाँ उहाँहरूले के भनिराख्नु भएको छ भन्दा स्वतन्त्र भयो रे, सबै नेपाली स्वतन्त्र भयो रे, वाक स्वतन्त्रता, मानव अधिकार सबै छ अरे। अब कुरो त्यहीँ देख्नु भएन। अब एमाले गरे नि भृकुटी मण्डप पाउँछ, काङ्ग्रेसले गरे नि पाउँछ, माओवादीले गरे नि पाउँछ, अनि अरूलाई चाहिँ छैन। अब के भने त उनीहरूले उहाँहरूले स्वतन्त्रता दिएको, हामीले त स्वतन्त्रता दियौँ रे, त्यो स्वतन्त्रता कसलाई दिए तपाईँलाई थाहा छ?
तपाईँहरू त जुन झन्डाविहीन हुनुभयो, ठाउँविहीन हुनु भइसक्यो त राष्ट्रवादी राजावादीहरू त, तपाईँहरूको त झन्डा नै होइन नेपालको झन्डा।
सुन्नुहोस्, यो भन्न दिनुहोस्, त्यो सुन्नुहोस्, त्यो उहाँहरूले दिएको त्यो स्वतन्त्रता के हो त्यसमा नि जाउँला। त्यो स्वतन्त्रता भनेको के हो भने उहाँहरूले लुटेको ठिक हो, ठिक हो, ठिक हो भन्ने स्वतन्त्रता दिनुभयो एउटा हो। उहाँहरूको गुणगान मात्रै गर्न पाउनु, भगवान् तिमी नै हो, परमेश्वर तिमी नै हो, त्यो पनि स्वतन्त्रता दिनुभयो। यस्ता यस्ता उहाँहरूले भ्रष्टाचार गर्ने, देश लुट्ने, खाने, मान्छे मार्ने, जे जे गरे पनि ठिक हो भनिदिने चाहिँ स्वतन्त्रता सबै नेपालीले पाए।
तर तपाईँले आरोप लगाउँदै गर्दा युवा नेताहरू जुन अब काठमाडौँ महानगरपालिकाको उपमेयर सुनिता डङ्गोलहरू पनि उपस्थित थिए, उनीहरूले एउटा उत्सव मनाए। एमाले लुटको पार्टी होइन, स्टन्ट गर्ने पार्टी होइन, गुन्डागर्दी गर्ने पार्टी होइन, अरूलाई तोडफोड गर्न लगाउने पार्टी होइन, काम गर्ने पार्टी हो भनिसकिन्छ आज। सुन्नु भएन?
यो सरकार खेताला सरकार, अझ के भन्नला भने यो ठेकदार सरकार हो। ठेकदार सरकारले खेताला खोजेको छ।
अहिले नाम लिनुभयो, जो जो लिनुभयो त्यहाँ जम्मा पारेको छ नि, खेताला खोजिएको छ। ठेकदारले त अनि ठेक्का लिएको आफ्नो काम फार्से गर्न खेताला खोज्छ नि, हो त्यही खेतालाहरूको लागि खोजेर जम्मा गरेको छ, लाछ। अब त्यो ठिक हो ठिक हो भन्दिनलाई अरू सर्वसाधारण नेपालीलाई स्वतन्त्रता पाएको छ, तर होइन भन्न पाउँदैन। यही जान्नुहोस् आजको दिन, यो कालो दिन भनेर सम्झिनुहोस्। अब राजाबाट नि त्यो बेलामा मरेको हाउस बिउताइदियो। मलाई त लाग्छ मरेको हाउस बिउताउनै हुन्थेन हो। त्यो मरेको बिउतेर आयो, त्यो बिउतेर आएकोलाई अधिकार के थियो, कसो गर्यो, के के गर्यो, छर्लङ्गै छँदैछ।
जस्तो आज उत्सव मनाउने युवाहरू होइन, जुन भ्रिकुटी मण्डपमा पर्सि एयरपोर्टको गेटमा परिवारसँग बिछोडिँदै रुँदै खाडी जाने स्थिति देख्दा कतिलाई भावुक बनाउला है ती तस्बिर हेरेर?
हेर्नुहोस्, त्यही अब ठिक ठाउँमा आउनुभयो। नेपालको युवालाई खाडीमा बेचेको पनि ठिक भनिदिनु पर्ने सर्वसाधारण नेपाली नागरिकले क्या, अरू कुरा केही भन्न नपाउने हो होइन।
यिनै युवाको पर्सि भिडियो तस्बिर आउँछ नि त आज उत्सव मनाउनेको, रुँदै गरेको एयरपोर्टमा खाडी जाँदा परिवारसँग बिछोडिएर।
अब यहाँ विभिन्न भिडियो त आइहाल्ला, त्यो कस्तो भन्नला भने जे जे विध्वंस गर्यो, देश बर्बाद पार्यो, देश त ठेक्का, यिनीहरू त ठेकदार हो, ठेकदारी उसमा चलाएको हो। त्यो अवस्थालाई हो हो भनिदिनु पर्ने दिन। यहाँ प्रजातन्त्र के के भन्नुभएको छ, प्रजातन्त्र भन्नुभएको छ कि उहाँहरूले के के भन्नुभएको छ आजको त्यो भिडमा हो, जम्मा पारेको भिडमा। अब मैले त सुन्थेँ 8-10 करोड खर्च गरे अरे भने पनि सुन्थेँ, के हो त्यो चाहिँ पक्का नसुने मात्रै कुरा, मैले प्रमाण नदिने कुरा बोल्न पनि मलाई लाग्दैन हो।
खर्च बेगर त को आउँछ र?
अब त्यसरी अब के त यसरी नै जान्नुहोस्, त्यो खर्च दिने कुरा कसरी जान्नुहोस् भने ठेकदारले के के गर्ने ठेक्का लियो, अनि ठेकदारले त अरू मजदुर खोज्छ नि त, श्रमिक खोज्छ नि अरू श्रमिक, अनि त्यहाँ ठेकदारको आफ्नो हिसाबले पैसा दिन्छ हो।
पार्टीमा केही पो कमाउन पाएका छन्।
अनि ठेकदारले कहाँ लुट्ने कसरी लिन्छ हो, त्यसरी ठेकदारी पाराले चलाएको कुरा हो। त्यसमा कति भन्नु र त्योभन्दा धेरै भयो भने चिनी पनि तितो हुन्छ भन्ने उखान छ हो। अब त्यो भिड भने त्यो अर्को कुरा, एउटा कुरा के छ भन्नलाई भने लाजमर्दो कुरा, जो आफू प्रधानमन्त्री छ उही उहाँ भिड जम्मा पारेर के के देखाइ भन्दैछ, योभन्दा तमासाहरू के होला?
I love you KP बा भन्ने नारा लगिरहेछ नि, तपाईँहरूले जति विरोध गरे पनि उनीहरूले उत्साह मनाइसके।
होइन, उत्साह बनाइ त उत्साह त मनाउनलाई त बाध्य छ नि त, उत्साह त नबनाइ नहुन। तपाईँले नमनाउने भएदेखि गोपे आफै चुप लाएर बसिरहनुहोस्, तपाईँले विरोध गरेपछि त तपाईँलाई समातेर लाने हुन्छ, सके तपाईँलाई गोली हानेर मार्ने होला हो। अब यो त वाक स्वतन्त्रता आएको भने त त्यो सीमित मान्छे उनीहरूलाई पो आएको त, अनि उनीहरूको अरूलाई चाहिँ आएछ, अरू सर्वसाधारण नेपालीलाई चाहिँ उनीहरूको गुणगान गर्ने स्वतन्त्रता दियो आयो।
होइन, कतातिर नजिर बस्दैछ नेपालमा, जस्तो शिक्षक आन्दोलनमा, चिकित्सकहरू आन्दोलनमा, राष्ट्रवादी राजावादीहरूको एउटा यो व्यवस्थै फाल्ने, राजालाई शिरपेच लगाउने भनेर जुन एउटा छुट्टै एउटा लामो रेसमा जाने एउटा छुट्टै आन्दोलन छ। जो सरकार छ उही पनि आन्दोलनमा भनिसकेपछि नजिर कतातिर गयो?
यस्तो नि, उसले जो सरकारमा छ उसले आन्दोलन गरे भने चाहिँ उसले के गरे भने हेर मेरो त यस्तो छ, भयो भने त तँलाई त ठोकिदिन्छु भनेर देखाएको, तमासा देखाएको थियो, सब सर्वसाधारण नागरिकलाई तर्साएको के, बुझ्नु भएन? त्यो भिड त्यो जुलुस हो नि त। अस्ति माओवादीले गरे भन्नुहोस्, आज एमाले गरे भन्नुहोस्, जसले गरे पनि हेर हाम्रो तागत यस्तो छ, तँलाई त भ्याइदिन्छु, यही हो।
होइन, माओवादी त बरु सुहाउँछ प्रतिपक्षमा हुँदाखेरि। विश्वको जुनसुकै देशमा पनि प्रतिपक्षले विभिन्न माग राख्छ, आन्दोलन गर्छ, सडक तताउँछ, सभा गर्छ। तर यहाँ त सरकारै आन्दोलनमा भनेपछि त यो हास्यास्पद होइन विश्वको इतिहासमा?
होइन, विश्व नै हाँसिरह होला नि आफ्नो त हो। त्यसै भएर विश्वले खै त यो देशको कसलाई चाहिँ टेर्या छ त, पासपोर्ट त काम नलाग्ने भइसक्यो हो। विश्वले त के भनेर नहेर्ने भन्नुहोस्। अब नेपालीलाई भुटानी बनाएर अमेरिका पठाउने सरकार भएको देश हो, अनि लुटेरा सरकार, अनि त्यहाँबाट विदेशीले त हाँसिरह होला, के पत्याउने र, पत्याउने त कुरै छैन, कुन कुरो पत्याउने भन्नुहोस् न।
तर आजको सभा देखेर राजावादी राष्ट्रवादीहरू त अब डराउने होला नि।
यस्तो हुन्छ हेर्नुहोस्, के छ भन्नु होला भने
जस्तो प्रधानमन्त्रीले खुलेरै बोल्नु भएको छ, जसरी पनि 3000 4000 ल्याउने राजावादीहरूलाई कर्याप्त पार्ने, थुन्ने, अझ कार्यकर्तालाई हान भन्नेसम्मको एउटा लोजिक दिएका छन्।
अर्थमन्त्री विष्णु पौडेलहरूले त रोडमै पछार्नेसम्मको अभिव्यक्ति दिइसकेपछि राजावादी राष्ट्रवादीहरू अब साइलेन्ट हुने, घर बस्ने, यही व्यवस्था स्वीकार्ने होइन अब?
अब अरू वाद आउनै हुन्न, हाम्रो वाद मात्रै आउनुपर्छ। अरू वाद आउनेलाई स्वतन्त्र छैन, तिमीहरू बोल्न पाउँदैनौ भनेर प्रतिबन्ध लगाएको अवस्था हो अहिले। अहिले भनेको सारा सर्वसाधारण नेपालीलाई प्रतिबन्ध लगाएको अवस्था हो आजलाई, त्यसरी मान्नु होला।
अब कसरी अगाडि बढ्छन् त? अब यी गणतन्त्रवादी दलहरूको मासलाई राजावादीहरूले छिचोल्न सक्लान्, त्यो एउटा बाँध तोड्न सक्छन्, आन्दोलन अगाडि बढ्न सक्छ अबको दिनमा?
अब हेर्नुहोस्, अहिले देख्दाखेरि के छ भने सरकारले थुप्रै मान्छे मार्ला। किन भन्दा अब त्यो पहिलाको 62-63 को आन्दोलनमा राजाले मान्छे मार्नुहुन्न है, मान्छे मार्नुहुन्न है भन्ने आदेश दिएको आर्मीलाई, आर्मीले पनि भनिरहेको सुन्नुभयो होला कहिलेकाहीँ हो। यिनीहरूले त अहिले मारिहाल है भनेर आदेश दिन्छन्, मान्छे थुप्रै मार्लान्। अतिभन्दा अति, अतिभन्दा अति, अतिभन्दा अति भएपछि कति हुन्छ? त्यो विस्फोट कसरी हुन्छ यो अड्कल गर्न नि गाह्रो कुरा छ। हेर्नुहोस्, विस्फोट हुनैपर्छ, गुम्सिँदा गुम्सिँदा त विस्फोट हुनैपर्छ नि। बेलुनमा हावा भर्या भरे भर्या भरे गऱ्यो भने त फुट्छ हो, ठिक्क भरियो भने हो, नत्र फुट्छ हो। त्यस्तै गरी फुट्ने अवस्था पक्कै सिर्जना होला होइन। अब अहिले चाहिँ यहाँ धेरै मान्छे देखियो, अस्ति चाहिँ राप्रपाकोमा थोरै मान्छे देखियो जुन भन्नुभयो नि। अब त्यो चाहिँ कसरी होला भन्नु होला भने राप्रपा, अब यहाँ एउटा कुरा मैले स्पष्ट देखेको कुरा छ, कति मान्छेहरू के भन्दाखेरि आफै आफै मलाई नै हुनुपर्ने, मलाई नै हुनुपर्ने, मलाई नै हुनुपर्ने, मलाई नै हुनुपर्ने भन्छन्। यो देशको दुर्भाग्य एउटा त्यो पनि छ हो।
श्रेय कसले लिने, कसले कुर्सी पड्काउने भन्ने रणनीति त हो।
अब कुरो के छ भने, एउटा कुरा के छ भने
जहाँ पनि स्वार्थै घुसेको हुँदो रहेछ होइन?
अब चारजना खेताला खोजेर खन्न लाग्यो, त्यो खनिसक्ने काम हो नि त। तर मैले मात्रै खनी भन्नुपर्ने उसलाई, उसले मैले मात्रै खनी भन्ने, उसले मैले मात्रै खन्नुपर्ने, यो कुरा दुर्भाग्य छ। तर त्यहाँनिर के हुन्छ भन्नु होला भने स्वस्फूर्त नेपाली जनता सडकमा आउनेवाला छन्। विदेशदेखि तपाईँले विभिन्न स्टार्टरमा देख्नुभयो होला कमेन्ट लेखेको, विदेशमा जति यिनीहरूले खेदे, खाडीमा खेदे, तिनीहरूले सबै विरोधमा छन् नि। देश बर्बाद बनायो भन्ने त सबैलाई थाहा छ नि हो। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ विस्फोट त हुन्छ हुन्छ नै, पक्कै हुन्छ। तर कुरो के छ भने जाने बाटो कुन हो, कसरी जाने भन्ने कुरामा यहाँ अलमल पर्या हो कि भन्नुपर्छ।
तर सामाजिक सञ्जालको राजनीति त फेल खाँदो रहेछ। यी पुराना दलतिर त्यत्रो फ्रस्ट्रेसन छ, तर चुनावमा बहुमत नल्याए पनि ठुला पार्टी नै हुने, भोट ब्याङ्क त यिनीहरूतिरै देखियो होइन र भने।
अब यस्तो पनि छ,
अहिले राजावादी राष्ट्रवादीहरूको एउटा पोजिटिभली भाइब्स त सामाजिक सञ्जालमा देखिन्छ, तर प्रत्यक्ष रूपमा मासहरू त काङ्ग्रेस एमाले माओवादीमा देखियो नि त। राजावादीहरू त औँलामा गन्ने मात्रै देखिए सडकमा होइन र भनेको।
अहिले त्यो कुरालाई स्पष्ट हेरियो भने, अहिलेकै घटनाक्रमलाई हेरियो भने नेपालको निर्वाचन भनेको त निर्वाचनै होइन रहेछ भन्नुपर्ने हुन्छ। उनीहरू खुसीले जे जे मन लाग्दै गरेर चुनाव जित्ने स्थिति पो हो भन्ने देखाएको छन् अहिलेको सङ्केतले गर्दाखेरि। हेर्नुहोस् हो। अब एउटा यहाँलाई भन्नुपर्दा अब कतिले भनिराखेका हुन्छन् यहाँ के भन्दा राजाको बारेमा जनमत सङ्ग्रह गर्ने, जनमत सङ्ग्रह गर्ने, जनमत सङ्ग्रह गर्ने भने हुन्छ नि। जनमत भने जनताले मत दिनु पाउँछ र जनमत सङ्ग्रह गर्ने, जनताले भोट हाल्न पाउँछ भन्ने सम्झिनु भएको छ?
हाल्नु भएको छैन र आजसम्म?
मलाई भन्नुभयो, मैले त भोटै हालेको छैन, साँच्चै कुरा हो, मैले त भोट हालेको छैन।
अरूले त पाएका छन् नि, जुन क्राइटेरिया पुगेकाहरू नेपालीहरूले त हातमा मसी लगाएर
होइन, हाल्न पाछन् भनेको उनीहरूले भनेको ठाउँ हाल्न पाउने भए पाछन्, नत्र भने पाएको छैन।
स्वस्तिक छापमा भोट हालेका छन् नि।
त्यो पनि सबै सर्वसाधारणले चाहिँ पाछ भन्ने मलाई लाग्दैन।
होइन, भोटै हाल्न नपाएको हो भने त राप्रपाले 14 सिट कसरी लिएर आयो त? संसदमा कसरी प्रतिनिधित्व गर्दैछ?
होइन, 14 सिट ल्याउन ठाउँ 84 ल्याउँथ्यो होला नि त,
जनताले पत्ताइदिएनन्, जनताको मन जित्न सकेनन्, एजेन्डा बुझाउन सकेनन्, त्यो पनि त कमजोरी हुन सक्छ नि होइन र भनेको।
नगन्य मात्रामा। अब एउटा कुरा चाहिँ यहाँलाई के भन्छु भने मैले सत्य कुरा यहाँले भन्नुभएको कुरामा हो, विगतमा जे जे घटनाहरू भए मैले यहाँ भन्दैछु, अघि नै भनिसकेँ, मरेको सांसद बिउताइदिनु हुन्थेन राजाले भनेर मैले भनेँ। राजाले बिउत्याएको भए पनि त्यो बेलामा बिउत्याउनु हुन्थेन भनेर, मरेको भूत भएर आएपछि जे पनि गर्छ मन लाग्दै गरेर खान्छ भनेर। अनि त्यस बेलाको कस्तो छ भन्नलाई भने आएको त तपाईँले त्यो जनताले भोट हाल्ने कुरा गर्नुभयो। माओवादी पहिलोचोटि आएर झन्डै बहुमत ल्याएको थियो नि त, प्रत्यक्षमा त बहुमतै ल्याएको थियो, समानुपातिकतिर नगए भए हो कि होइन भन्नुहोस्। कसरी हाले भोट? अनि पुष्पकमल दाहालले के भन्नुभयो दोस्रो निर्वाचनमा आफ्नो भोट नआएपछि हाम्रो त्यो बेला भोट खै भन्नुभयो, गजब कुरा नि हो। त्यो बेलामा जबरजस्ती गरेर घोक्रे मुन्टे गरिएर हालिएको थियो, अहिले जबरजस्ती हुन पाएन, त्यो बुझ्नु भएन हो।
त्यो त चितवनबाट छोरी जिताउनको निम्ति त धम्काउने भाषण पनि गर्नुभएको थियो नि।
त्यस्तो थियो उहाँकै चुनाव। अब कतिजनाको चुनावहरूमा गन्दा गन्दै छोडेर के के गरेर कसो कसो गरेर कतिजनाले त भनिरहेछन् यहाँ,
त्यो मतपत्र निलियो, फेरि ऊ निर्वाचन भएको हो एउटा वडामा।
कतिले भनिराखेका छन् हो। म आफै त त्यहाँ उपस्थित छैन र म मतदान अधिकृत होइन, मैले प्रमाण दिन मिल्दैन हो।
होइन, त्यो त रियालिटी हो नि, फेरि चुनाव भएकै हो नि त एउटा वडाको त।
तर साराले भनिराखेको कुरा त हो हो। त्यसरी गएको छ। र नेपालको चुनाव अहिले यहाँ कसै कसैले भन्दैछन्, तपाईँले सोध्नु होला कस्तो भन्नु होला भने राजाको बारेमा जनमत सङ्ग्रह गर्ने भनेको कुरो राजाको राज संस्था बारेमा जनमत सङ्ग्रह गर्ने कुरा हो र राजा चुनाव लड्ने कुरा हो र यहाँ अहिले भनिराखेका छन् कि चुनाव लड्न आऊ, चुनाव लड्न आऊ, चुनाव लड्न आऊ भने राजा चुनाव लड्ने हो र चुनाव लड्ने मान्छे साझा हुन्छ?
तर एक किसिम त ठिकै पनि होइन र, चुनाव लडेर बहुमत ल्याएर संसदबाटै पारित गरे भइगयो नि, संविधान संशोधन गरे भयो।
तपाईँलाई सोध्छु म आज, तपाईँलाई आज सोध्छु, यो देशको साझा व्यक्ति खै त, को त? ल कसैले भन्न सकोस्। पुष्पकमल शेरबहादुर केपी ओलीलाई नै प्रश्न मेरो, यो देशको साझा व्यक्ति को हो? प्रधानमन्त्री केपी ओली साझा हो त? आजै तपाईँ भन्नुहोस्, तपाईँ सबै नेपालीको प्रधानमन्त्री हो, त्यो मैले देखिनँ। पुष्पकमल हुँदाखेरि पनि उहाँ पनि नेपालीको प्रधानमन्त्री भनेर देखिनँ, शेरबहादुर हुँदा पनि देखिनँ।
अनि प्रधानमन्त्री ओली कसको प्रधानमन्त्री हो त?
हेर्नुहोस्
नेपालको प्रधानमन्त्री नभए अहिले।
अहिले त पार्टीको किन त्यो एउटा कुरा म तपाईँलाई उदाहरण दिन्छु। अहिले उपराष्ट्रपति भएको
नन्दकिशोर पुन।
नन्दबहादुर पुन, अब उपराष्ट्रपति भएको बेला उहाँको नन्दबहादुर भनेको थियो र मैले त्यो भने है, नन्दबहादुर पुन राजनीतिमा आइसक्नुभयो होइन, कहाँ त्यहाँ चाहिँ उपाध्यक्ष हुनुभयो क्यारे होइन, हो उपाध्यक्ष हुनुभयो हो।
माओवादीको उपाध्यक्ष हुनुभयो।
अब त्यो व्यक्ति कसरी साझा व्यक्ति निष्पक्ष व्यक्ति हुन्छ? त्यहाँ उपराष्ट्रपतिको पदमा बस्दै कहिले जाउँला यहाँ सकेर, कहिले जाउँला त्यहाँ, कहिले जाउँला त्यहाँ, कहिले जाउँला त्यहाँ भनेर रहेछ भन्ने कुरा स्पष्ट भयो भएन?
त्यो त पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पनि एमालेमा फिर्किसक्नुभयो नि।
कहिले ल्याउँला, कहिले ल्याउँला, कहिले ल्याउँला। अब विद्या भण्डारी जाने कुरो छ, उहाँ पनि कहिले एमाले जाउँला, कहिले एमाले जाउँला भनेर त्यो कुर्सीमा बसिया भएपछि अनि निस्किँदाखेरि अनि त्यो व्यक्तिले पार्टीको बाहेक अरूको काम गर्छ भनेर तपाईँ पत्यार गर्नुहुन्छ? अनि त्यो व्यक्ति साझा हुन सक्छ?
राजा भन्दा पनि धेर छोटे राजा निस्क्यो होइन त, कहिल्यै कुर्सी नछोड्ने।
होइन। अरूले छोटे राजा भनेको त्यो छोटे राजा भाषा त भन्न होला, तर पनि साझा व्यक्तित्व होइन, साझा व्यक्तित्व यहाँ हुनै सक्दैन। एउटा कुरा जान्नुहोस्, अहिले साझा व्यक्तित्व राजा ज्ञानेन्द्र मात्रै हो। अब कस्तो छ भन्नु होला भने भोलिको दिनमा धेरै युगपछि अब यो बहुदलीय व्यवस्था, म चाहिँ मेरो आफ्नो व्यक्तिगत विचार तपाईँलाई एउटा कुरा भन्छु। अब भनिया छ विदेशदेखि फलानु अमेरिका छ, बेलायतमा छ, कहाँ कहाँ छ, भारतमा छ, कहाँ कहाँ छ भन्छन्। मलाई चाहिँ के लाग्छ भने बहुदलभित्र प्रजातन्त्रै हुँदैन। बहुदलीय प्रजातन्त्र भन्छन् नि यहाँ, बहुदल लुटतन्त्र हो, ठगतन्त्र हो, बहुदलभित्र भिडतन्त्र हो, बहुदलभित्र प्रजातन्त्र हुँदैन, अड्दै अड्दैन। त्यो विपरीत कुरा हो क्या। बहुदलीय प्रजातन्त्र भन्ने यो प्रजातन्त्रै हुन सक्दैन।
होइन, यो त विश्वको यो राजनीतिक उनी हो नि, विश्वमा बहुदल त जहाँ पनि छ नि, जस्तो अमेरिका जस्तोमा त अब लोकतान्त्रिक
विश्वले भन्यो, त्यो डोनाल्ड ट्रम्पले भन्यो भने पनि तपाईँ हाम्रो बर्माले के देखाएको छ त्यो कुरो भन्नुपर्छ क्या। डोनाल्ड ट्रम्पले आज चाहिँ हाम्रो यहाँ हिँड्दा कुकुरलाई चाहिँ यो चाहिँ खसी हो, त्यो चाहिँ काटेर खाऊ भन्यो भने भोलि हामीले पत्याउने? त्यो डोनाल्ड ट्रम्पले भन्यो भने पत्याउनु हुँदैन क्या।
होइन, डेमोक्रेटिक र रिपब्लिकन अमेरिकामै पनि त छ नि, दलीय व्यवस्था त विश्वमै छ नि।
हाम्रो बर्माले के देख्छ? होइन, छैन भनिनँ नि मैले, छ हुँदैमा ठिक होइन नि त। आज के छ भन्नु होला भने धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ, अनि कारखाना त बना बनाई बिक्री गर्न दिँदैछ हो, त्यस्तै हो नि।
होइन, तर राजा यहाँ सुन्नुहोस् न,
यो त अफिन सम्झिनुहोस्, यो के हो? मानवाधिकार र संयुक्त राष्ट्रसङ्घ भनेको छ नि, यो दुईटा संस्था यसले पनि बवन्डर मचाइरहेछ, यसलाई खारेज गर्नुपर्छ। यो त कसको मानवाधिकार भन्ने पो भएको छ त यहाँ त।
तर राजावादी आन्दोलन पनि त सेलाउँदै गयो नि, केही कमान्डरहरू पक्राउ परे छुट्ने छाँटकाँट छैन, अरू तातिनेवाला छैन, जनताहरू एउटा उत्सुकता भएको मासहरू तितर बितर भइसक्यो भनेपछि आन्दोलन कसरी अगाडि बढ्छ त अब?
ल हेर्नुहोस्, अब हेर्नुहोस् के छ भन्नु होला भने कुनै न कुनै एउटा यङ पत्यार हुने व्यक्तिले अवश्य पनि नेतृत्व गर्ला, पक्कै नेतृत्व गर्ला। म चाहिँ यहाँलाई सुझाव नै त्यही दिन्छु है, तपाईँहरू एक आपसमा उसले गरे जस लिन्छ कि उसले गरे जस लिन्छ, उसले गरे जस लिने भए हामी छैनौँ भनेर पन्छिनुहोस्। होइन भने तपाईँहरू के को लागि गर्दै हुनुहुन्छ? देश राज संस्था नि चाहिने नै पक्का हो भने सबै ठाउँ किन, सबैजना एक ठाउँ किन नआउने? त्यो चाहिँ त्यो एक आपसमा बाजिन खोज्नेहरूलाई मेरो सुझाव।
अहिले दुर्गा प्रसाई एकल बनाए सबै मिलेर।
जोसुकैले गरे पनि राइट कुरा र राइट भन्नु पर्यो नि, त्यो व्यक्ति नै असल व्यक्ति हो के। अनि राजालाई पनि के भन्छु मैले भने राजाले पनि त्यो कुरो मान्छे छान्न सक्नुपर्छ, जान्नुपर्छ। अहिले त्यो घडी आएको छ।
अनि तिनकुनेको आन्दोलन पश्चात जुन राजाप्रतिको आस्था थियो अहिले कम भएको हो नेपाली जनताहरूमाझ?
राजाप्रतिको आस्था त कम भएकै छैन, विदेशमा हुने नेपालीदेखि यहाँ भएको नेपाली कम भएकै छैन। तर कुरो के भन्दा मोटर कसले हाँक्ने भन्ने कुरा चाहिँ अघि नै मैले भनिसकेँ, ती कुराले प्रभाव पारे होला हो। राजा त आफै जुलुसमा आएको अवस्था, राजाले नेतृत्व गरे अवस्था त होइन। तर यस्तो पनि दिन आउन सक्छ, राजा नै निर्मल निवासबाट निक्लिएर छट म निक्लिएँ ल आइज जनता आउने कि नआउने भनेर, मरे मर्छु बाँचे बाँच्छु भनेर राजा निस्किनु पर्ने दिन पनि नेपालमा आउन सक्छ।
अब त राजा नै कमान्डर बनेर फिल्डमा उत्रिने बेला भयो, अरूलाई त जनताले पत्ताएनन् नि।
अहिलेसम्मको अवस्था के हो भन्नु होला भने मैले बुझेको कुरा चाहिँ, मेरो भ्रमणले मैले बुझेको कुरा चाहिँ राजाले आन्दोलन चर्काएको, राजाले आन्दोलन गराएको कुरो हो भन्ने मलाई विश्वास लाग्दैन। राजाले गराएको होइन कि के त भन्दा राज संस्था चाहिने रहेछ, देशको आवश्यकता हो भन्ने मान्छेहरूले उठाएको कुरा हो एउटा कुरा। अर्को कुरा के छ भन्नु होला भने परिस्थिति कसरी जान्छ के गर्ने भन्ने कुरा, नेपालको राज संस्था अहिले यहाँ सबैले भनिरहेका छन् कि राज संस्था फाल्न भारतको हात छ, मैले भन्न पर्दैन, सारा छताछुल्ल भएको छ हो। छताछुल्ल भएको छ के त भन्दा तत्कालीन अवस्थाको प्रधान सेनापति प्यारजङ थापाले पनि भन्नुभएको छ यस्ता कुराहरू हो। त्यहाँको सेना आएर यस्तो भनेको थियो, त्यहाँको विदेश सचिवले श्यामशरणले यस्तो भनेका थिए हो, करण सिंह आएर यस्तो भनेका थिए भन्ने कुरा उहाँले पनि भन्नुभएको छ हो। राज संस्था फाल्नलाई हात छ भनेर ती कुराहरू हो होइन उनीहरूले जान्नु भन्नेहरू मैले उहाँहरूकै वचन बोली सापट लिएको हो, मैले बोलेको कुरा होइन यो हो। अब राज तर अहिले के भइरहेछ भन्नु होला भने नेपालको राज संस्था जब हट्यो नि, हटायो हट्यो, जसले हटायो नि हटायो, हट्यो भनिएको छ नि अहिले, त्यो मार कसलाई परेको छ भन्दा प्रमुख मार त नेपाललाई त पर्यो पर्यो, तर त्योभन्दा पीडा चाहिँ भारतलाई भएको छ। अब के छ भन्नु होला भने गए भदौमा जस्तो लाग्छ मलाई, प्रभुराम शर्मा पूर्व भनौँ अब त प्रधान सेनापति, उहाँले नै नेपालमा आतङ्ककारी प्रवेश हुने आशंका भन्नुभएको थियो।
प्रधान सेनापति।
त्यो आशंकालाई नकार्न सकिँदैन। त्यो ओहदाको मान्छेले त्यहाँभन्दा भोलि के बोल्ने त्यहाँ बसेर हो। अब हिजोको जम्मू काश्मीरको घटना देखिहाल्नुभयो।
होइन, त्यो एकैछिनमा हामी जोड्छौँ। अहिले त्यही जस्तो खासमा राजावादीको आन्दोलन गर्ने जुन जुन दल छन्, जुन जुन त्यो टिमहरू छन् होइन, अभियानहरू छन्, तिनीहरूको पनि स्पष्ट राजा ल्याउने खाका तयार नभएको हो, मार्गदर्शन गर्न नसकेका हुन्, कस्तो किसिमको राजा ल्याउने भन्ने पृथक पृथक देखियो नि।
राजा राजा चाहिन्छ भन्ने चाहिँ सबैको हो भन्ने लाग्छ मलाई,
कस्तो राजा ल्याउने भन्ने खाका देखिएन होइन, फरक फरक आयो।
होइन? कस्तो अब खाका चाहिँ फरक त विभिन्न कुराहरूमा आउँछ नै हो। राजालाई यति दिने उति दिने भन्ने कुराहरू भोलि राज संस्था बहाल भएर अर्को संविधान बन्ने बेलामा पनि यो कुरा राख्ने र नराख्ने भन्ने कुराहरू पक्कै आउला, त्यसमा केही दुविधा भएन। तर कुरो के भन्दा राज संस्था चाहिन्छ भन्नेलाई बारेमा चाहिँ ती सबैको मनभित्र चाहिँ पक्कै होला।
अनि तपाईँलाई के लाग्छ कस्तो किसिमको राजा चाहिँ आउनु पर्यो त अब?
राजा कस्तो आउनु पर्यो भन्नु होला भने अब अहिले नेपालको परिस्थितिमा हेर्दा केही अधिकार चाहिँ राजालाई अब के भने राष्ट्र र राष्ट्रियता हो, दुई चारवटा बुँदाहरू राजालाई दिएर अरू चाहिँ के भन्दा राजा राज संस्था राख्ने, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुने, अनि संसदले मन्त्री हुन नपाउने, त्यसले नीति नियम बनाउने, मन्त्रीमण्डल त्यो प्रधानमन्त्रीले नियुक्त गर्ने बनाउने, त्यस्तो भन्ने मेरो कल्पना हो।
त्यसरी त फेरि आफन्तवाद, नातावाद, कृपावादै लागू होला नि त। प्रधानमन्त्रीले नै मन्त्री नियुक्त गर्ने भइसकेपछि त कि मन्त्री पनि प्रत्यक्ष चुनावबाटै आउनु पर्यो?
अब त्यही हो, त्यस्तो हुन सक्छ भनेर त्यो तपाईँले ठिक राइट कुरा भन्नुभयो।
अह
किनभने अहिले यसरी छोराछोरी श्रीमती बनाउनेले भोलि प्रधानमन्त्री भइसकेपछि नबनाउला भन्ने के छ?
मान्छे आफैमा स्वार्थी छ नि।
यहाँले भन्नुभएको कुरा त्यही नै हो होइन? त्यसमा चाहिँ के भने त्यो गर्दाखेरि मलाई केही हुन्छ कि भन्ने त्यो किसिमको अधिकार चाहिँ राजामा निहित हुनुपर्छ।
एब्सोल्युट मोनार्की।
त्यो नहुँदाखेरि गाह्रो भयो।
अह
सुन्नुहोस् के छ भन्नु होला भने राज संस्था भनेको अहिले यहाँ जसुकैले जेसुकै भने पनि राज संस्थाले राष्ट्र र जनताको लागि खराब गरेको मेरो आँखाले देखेको छैन।
अह
किन भन्नु होला भने तपाईँलाई याद छ, तपाईँले याद पाउनु भएन होला, राजा महेन्द्रलाई निरङ्कुश, यहाँ निरङ्कुश राजा भने नि, प्रजातन्त्र अपहरण गर्ने राजा भने होइन त यिनीहरूले हो।
अह
अब यिनीहरू चाहिँ प्रजातान्त्रिक कि राजा महेन्द्र प्रजातान्त्रिक त? तपाईँलाई म भन्छु, झिली र मिली मुलुकैभरि राजाको छायाले, आमा र बाबु खुसी नै हुने छोराको मायाले, आफ्नै वस्तु खियाइकन आनन्दी मनले, गरेर काम तापको मामा खुस हुन्छ थोरैले, छोरा र छोरी तालिम गर्नु वचन मिठाले, मेहनत गरी कमाए तृप्ति हुनेछ पिठाले, घरको पुग्दो मिठो र चोखो खुवाउ सबैलाई, बेलको पाती भक्तिको बाती चढाउ शिवलाई, नघुसखोरी नझुटो बोली बनाऊ जनलाई, दुखेको मनले दिएको धन नलिनु कहिल्यै, घुसको पैसा रहन नसक्दा ढुकुटी भण्डार, पारेर जान्छ दुई दिन मात्र गरेर सिँगार। हो त्यो भन्ने राजा प्रजातान्त्रिक कि यी अहिलेको प्रजातान्त्रिक त भनिदिनुहोस् त मलाई।
अह
अर्को पनि छ शब्द, हो अर्को शब्द छ, कोही धनी असाध्य कोही गरिब माग्ने शक्ति नै हेरेर भन्छन् आमा सन्तान दरिद्रिया। अनि त्यो राजा साझा हो कि होइन? त्यो राजा प्रजातान्त्रिक हो कि होइन? अनि अहिले यहाँ चाहिँ दलगत स्वार्थ र आफ्नो जम्मै घेरो मेरोलाई मात्रै गर्ने। अब यहीँ अचम्मको कुरो छ कि उही हामीले मात्रै गर्न पाउने, यहाँ त सभा सम्मेलन अरूले पनि गर्न पाउँदैन भन्ने सरकार यो देशमा छ।
अह अह
सरकार हुँ भन्छ, त्यसलाई प्रजातान्त्रिक भन्नुहुन्छ, त्यसलाई गणतन्त्र भन्नुहुन्छ तपाईँ? त्यो गणतन्त्र हो, त्यो प्रजातन्त्र हो? तपाईँले मैले बोल्न पाइँदैन, पाइन्छ। तपाईँ र म स्वतन्त्र चाहिँ कस्तो स्वतन्त्र भन्दा उनीहरूको गुणगान गर्ने स्वतन्त्र चाहिँ नेपाली जनताले पायो।
पार्टीको भइदियो भने त जे बोल्न पनि पायो अझ होइन?
होइन, उनीहरूको गुणगान गर्ने स्वतन्त्र पायो। उनीहरूले देश लुट्यो पनि राम्रो हो त देश लुट्नु राम्रै हो, तपाईँहरूले खानु राम्रै हो, त्यो भन्ने स्वतन्त्र पायो। भ्रष्टाचार गर्नु नि राम्रै हो भन्ने स्वतन्त्र पायो। जे जे उनीहरूले खराब गरेको त्यो राम्रो भनिदिने स्वतन्त्र चाहिँ नेपाली जनताले पायो। राम्रो कुरो गर्नुपर्छ, तिमीहरूले नराम्रो गर्यो भन्ने स्वतन्त्र नेपाली जनतालाई छैन। त्यो प्रजातन्त्र हो कि होइन? यही हो, यहाँ प्रजातन्त्र छैन।
होइन, अब हाम्रो पुस्ता हाम्रो पालामा सम्भव होला त राजतन्त्र फेरि किन?
अब सम्भव होला नहोला म ज्योतिष शास्त्रको होइन, म भन्न सक्दिनँ, तर अनिवार्य राज संस्था अनिवार्य चाहिएको छ।
कन्फ्युजै हुँदै गयो क्या।
यदि राज संस्था बहाली भएन भने नेपाल नेपाल रहँदैन, भारत सग्लो रहँदैन, चीन पनि रहँदैन। त्यो चाहिँ पक्कै हो भन्ने मेरो ब्रह्मले भन्छ।
जम्मू काश्मीरको घटना त सुन्नु नि भयो होला, हेर्नु नि भयो होला, पीडादायक छ।
त्यही त 27 जना मारेको भनेको। अब त्यहाँ पनि मलाई एक पनि झसङ्ग झसङ्ग अलिक डरलाग्दो तर्सिराखेको थिएँ म, किनभने
आतङ्कवादी हमला जुन पनि हिन्दू धर्म मान्नेहरूको छानी छानी गरियो होइन हत्या।
अब भारतले पाकिस्तानीहरूलाई 48 घन्टाभित्र जा भनिदियो होइन, हो कि होइन भन्नुहोस्?
सिन्धु जल सम्झौतादेखि हरेक कुराहरू खारेज गर्यो, त्यहाँ आउने भिसा प्रतिबन्ध गर्यो, देश छोड्न आदेश दिइसक्यो नि, 48 घन्टाको अल्टिमेटम दियो नि।
हो त्यो खारेज गरिदियो, भएकैलाई देश छोड्न आदेश दिइसक्यो। हो त्यसले केही स्थिति बनाउँछ भन्ने कुरा नि त्यो विश्व राजनीतिको घटनाक्रम विश्वले हेरेको छ त्यहाँ, हो हामीले मात्रै नभएर विश्वले हेरेको छ नि त्यहाँ। त्यसले भोलि के हुने स्थिति के हो?
डोनाल्ड ट्रम्पदेखि भलादमी पुटिनले पनि भर्सना गरे नि त्यो आतङ्कवादी हमलामा।
भारत त्यो भर्सना त अब यहाँ कोही त्यो गराउनेवाला छ भने नि थाहा नपाइ भने त्यसले नि भर्सना गरेर देखाइदेला। यिनीहरूको देखाउने दाँत र चपाउने दाँत फरक हुन्छ, हो त्यो चाहिँ बेग्लै कुरा छ। भर्सना त गर्नै पर्छ, गरिहाले, तर त्यो घटनालाई खास मान्छे हो भने त भर्सना त सबैले गर्नुपर्छ, तपाईँले पनि गर्नुपर्छ, मैले पनि गर्नुपर्छ।
होइन, एउटा आस्थाको धर्म हिन्दू धर्म मान्दैमा मारिनुपर्छ, गोली खानुपर्छ छातीमा।
यस्तो हेर्नुहोस्, धर्म भनेको कुरा के हो भन्नु होला भने मेरो आफ्नो भाषामा राम्रो काम जति सबै धर्म, नराम्रो काम जति पाप। अब हिन्दू धर्मको कुरा म भन्छु तपाईँलाई। हिन्दू धर्म के हो भने तपाईँले तपाईँको बाउ बाजे जिजू बराजु पालादेखि मान्दै आएको कुरो नि तपाईँले मान्नुपर्छ। नमान्नु भनेको यहाँ पुष्पकमल, केपी ओली, शेरबहादुर देउवा जोसुकै भयो नि उहाँहरूले बाउ मानिरहनु भएको छैन भन्ने बेला संस्कृति बचाउने भन्नुहुन्छ। अनि तपाईँहरूको संस्कृति त्यही हो त। बाउले गरेको कुरो होइन भनेर नमानेपछि बाउ नमाने भयो कि भएन भन्नुहोस्? बाउको कुरा त माने भएन।
होइन, कति क्रूरता छ, धर्म सोध्ने त्यतिले पनि विश्वास नलाग्ने, गोप्य अङ्ग हेर्ने, छानी छानी गोली ठोक्ने।
अब यस्तो त अब यहाँ अहिले गरेकोहरूको र त्यहाँ त्यो उदाहरण दिँदाखेरि उनीहरूले अर्कै कुरा गर्यो, यहाँ यिनीहरूले अर्कै कुरा गरे भन्नु मात्रै हो। बदमासी त दुवै बदमासी नै हो, हो कि होइन भन्नुहोस् न? मान्छे मार्ने नि बदमासी हो, चोर्ने नि बदमासी हो, हो घरमा आगो लाउने नि बदमासी हो। बदमासी सबै बदमासी हो नि। बदमासी बदमासीको थुप्रो लाग्दाखेरि बदमासी नै काम गर्छ। अब अहिले तपाईँले भन्नुभएको छ प्रजातन्त्र भनेको, अब यहाँ चुनाव लड्ने भनेको को त भन्दा पैसा हुने बदमासै बदमास लड्छ।
एउटा नेपालीको छोराको पनि ज्यान गयो घुम्न गएको।
अनि बदमासै बदमास हुँदा भोटै दिन पाऱ्यो भने कसलाई दिने भोट भन्दा हाल्यो भने बदमासीले जितेर आउने हो।
नेपालको राजनीतिसँग नजोड्नु न यो घटनालाई, यो घटनालाई त नेपालको राजनीतिसँग नजोड्नु न। जम्मू काश्मीरमा भएको छ, 26-27 जना मारिएका छन्।
त्यो घटना नेपालको राजनीतिसँग जोडिनेवाला छ। त्यो घटना नेपालको राजनीतिसँग जोडिन सक्छ।
एउटा नेपालको छोराले ज्यान गुमाए बुटवालको।
किन भन्नुहोला भने अघि नै मैले भने प्रभुराम शर्माले यसो भन्नुभएको थियो भनेर। त्यो आतङ्ककारी यहाँ प्रवेश गरेर हमला हुन थाल्यो भने के होला त्यो दिन भन्नुहोस् न? त्यो त त्यो नगराए हुन्थ्यो नि यहाँहरूले भनेर लाग्छ। किन भन्दा अब यहाँ धर्म मास्नलाई त अमेरिकाबाट पैसा ल्याएर खानीले यहाँ के के जे जे गर्न खुल्ला छोडिदिएर पैसाको लोभमा अनि त्यसरी प्रवेश भयो भने के होला? त्यो त प्रभुराम शर्माले भनेको कुरा हो नि, मैले भने होइन नि। प्रवेश हुने सङ्केत भने के त? उहाँले त सङ्केत त गरिसक्नु भएको थियो।
यहाँ टेररिस्टहरू धेरै छन्, छिरिसकेका छन्, लुकेर बसेका छन् भन्ने कुरा त पहिलेदेखि आइरहेछ नि।
भइरहेछ, कतिजना हत्या भयो, कतिजनाको हत्या भयो होइन, यसै भएको छ भन त। कसले मार्यो, के गर्यो, कसो गर्यो होइन, हत्या त भइरहेछ।
जम्मू कश्मीर जस्तो घटना नेपालमा पनि दोहोरिन सक्छ होइन?
नहोला भन्ने कसरी भन्ने त भन्नु त? यस्तो बर्बाद भइसकेपछि जे पनि गर्ने भएपछि त जे पनि हुन्छ नि। कानुन भनेको छ, कानुन मान्छे काट्न पाउने भनेर त कानुनमा त ल्याएको छैन, काट्नेले चट्टै काटिदिन्छ, पायो कि पाएन हो। तर अब यहाँ त के छ भन्नलाई भने ज्यानमारालाई पनि जोगाउने पनि यहीँ छ फेरि। त्यसो भएर यहाँ स्वतन्त्र छैन। र अर्को पनि कुरा छ, तपाईँले धर्मको कुरा यहाँ जोड्नुभयो नि, हो, त्यो धर्म मास्नलाई यहाँ के कुरा भएको छ तपाईँलाई थाहा छ? हेर्नुहोस्, अब 52 साल भयो, 62 63को आन्दोलन भयो, जे भयो, गाउँमा मान्छे छैन, छ त गाउँमा मान्छे छैन, गाउँको मान्छे सबै एकीकृत काठमाडौँमा भयो। अब यो गराएको थियो, किन गराएको? भित्रबाट तपाईँले दिलचस्पी दिएर बुझ्नुहोस् किन भन्नुहोला भने यो काठमाडौँ, भक्तपुर, ललितपुर खास भन्दा नेवारै नेवारको बस्ती भएको। अब यहाँको देवालयहरू र नेवारहरूको सम्बन्ध गहिरो छ, हो, मल्लकालको नेवारहरूदेखि नेवारहरूले निर्माण गरे पनि भन्ने छ। अब यहाँको संस्कृति बेग्लै छ। अब यहाँ त के छ भन्नु होला भने यो भ्याउनको लागि पहिला यहाँको नेवारहरूलाई विस्थापित गर्नु पर्यो भनेर यहाँको नेवार विस्थापित भइसक्यो। नेवारको बुद्धि कहाँ गयो मलाई थाहा छैन। यहाँबाट नेवार पलायन हुँदैछ हुँदैछ हुँदैछ। अहिले तपाईँलाई भन्यो, अब के भनिन्थ्यो भने हामी यहाँ विद्यार्थी हुँदाखेरि ऊ बेलामा काठमाडौँमा नेवार निस्केन भने जुलुसै हुँदैन भन्थ्यो। अहिले नेवारको मतलबै छैन, नेवार नगर्ने भइसक्यो।
होइन, अहिले सामाजिक सञ्जालमा त न्युजहरू देखिन्छन् नि त, राजाको निम्ति उत्रियो नेवार समुदाय, सिङ्गो समुदाय भन्छन् भनेपछि राजावादी आन्दोलनमा नेवारहरूको साथ छैन। त्यसो भए अन्तिममा छौँ हामी।
उत्रियो भन्ने कुरा तपाईँले भन्नुभयो ठिकै छ, तर उत्रिएको अब यो चाहिँ घर घर उत्रिनु पर्यो होइन।
जुरुक्कै उठ्यो भन्ने सुनिन्छ हेडलाइन्सहरू।
अहिलेसम्म को कसरी कति आएको छ बेग्लै कुरा हो। अब चाहिँ उत्रिएर आफ्नो धर्म संस्कृति अझै भएको केही चिज बचाउने छ भने यो नेवारहरू उत्रेला, होइन भने नेवार सुकुम्बासी त भइ नै सक्यो। अब उठीबास लाएर उसको अस्तित्व नै मासिन बेर छैन। संस्कृति मास्नलाई, यो संस्कृति मास्नलाई पहिला नेवार नमासी हुन्न भन्ने भएर त्यसरी चाहिँ यहाँ खेताला सिर्जना गरेको ठेकेदारलाई पैसा दिएर ठेक्का लगाएको छ यहाँ। त्यसरी बुझ्छु मैले, बुझ्दा बुझेको कुरा हो, मैले बुझेको कुरा कसैले भनेर मलाई थाहा पाएको कुरा होइन।
नेपालको धर्म संस्कृति विशेष गरी अहिलेसम्म जति जोगिएको छ त्यो मुख्य गरी नेवार समुदाय र तराईमा तराईवासीहरूले गरेको छ भन्ने कुरा छ, त्यो स्पष्ट देखिन्छ पनि।
काठमाडौँमा नेवारहरू होइन, काठमाडौँको लागि चाहिँ नेवारहरू हो क्या हेर्नुहोस्, किनभने यहाँ चाहिँ धेरै देवालय मठ मन्दिरहरू त काठमाडौँमै धेरै छ नि हो। पहिला चाहिँ यहाँ काठमाडौँमै आक्रमण गर्न परेको छ भन्ने छ विदेशीलाई। अब हेर्नुहोस् युक्रेनमा जस्तो यहाँ भयो भने अनि माथिबाट ड्रोनले हान्ने भयो भने कहाँ हान्छ पहिला तपाईँलाई भनौँ, पशुपतिनाथको मन्दिर हान्छ यहाँ त यिनीहरूले त। त्यो खेला खेलिराखेको छ भन्ने सम्झिन्छु मैले त। अब हाम्रो धर्म अनि तपाईँले भन्नुभयो तराई भनेको, तराईमा जब हामीले यहाँ भन्छौँ मधेस भनेको अहिले त मधेसे भन्न कुनै गाह्रो भएन, कति बेला त मधेसे भन्यो भने दुःख मानि नि कसैले भन्थे।
होइन, मैले त्यही भएर अघि नखुलाए हो।
मधेस प्रदेश अहिले होइन, केही भन्न परेन नि, तपाईँ र म गएर मधेसमा बसेँ मधेसे, उनीहरू यहाँ आएर बसे पहाडी हुन्छ, पहाडतिर बस्यो भने त्यो केही कुरो भएन। त्यहाँ रक्षा गर्ने पनि अब हेर्नुहोस् त यहाँ त देश त कति बर्बाद बनायो भन्ने कुरा तपाईँलाई थाहा छ होला। 65-63को आन्दोलनपछि एकैचोटि 40 लाखलाई नागरिकता दियो। अब पुग्यो भनेको फेरि अर्को वर्षदेखि पुग्दैन, फेरि छैन अरे नागरिकतै पाएन अरे मान्छेले ल्याएर अरू थपियो, अनि अर्को वर्ष दियो, फेरि अर्को वर्ष थपियो। को कुन नेपालीले नागरिकता पाएन र त्यो पाउने चाहिँ को चाहिँ हो भन्नु त? त्यो त्यसरी दिने जति सबै विदेशीलाई दियो भन्ने स्पष्ट भयो कि भएन? अब यसको समाधान कहिले हुन्छ? यसको समाधान कहिले हुन्छ? नागरिकता समस्या समाधान कहिले हुन्छ? नागरिकता त बेच्ने किन्ने बेच्ने त सरकारै भएको छ, मान्छे बेच्ने सरकार भएको छ।
वैधानिक रूपमै दिएको छ नि, मन्त्री परिषदले सिफारिस गर्ने, प्रधानमन्त्रीले राष्ट्रपतिले पास गरिदिने नागरिकता विधेयक।
विधेयक, त्यो विधेयक दिने कुरा भयो। अब त्यो विधेयकको त अब यहाँ अहिले तपाईँले त्यो विधेयकको त्यो कुरा उठाउनु भयो। पहिलो राष्ट्रपतिको नाम भएको ठाउँमा पहिलो राष्ट्रपतिले फिर्ता गरेको, अहिलेको राष्ट्रपतिले त्यसैमा सही धस्काइदिनु भयो। त्यो त अर्को बनाएर लग्यो भए हुन्थ्यो नि त, हो। भनेपछि अब अहिले नै भन्नुभयो साझा संस्था राष्ट्रपतिको कुरा गर्नुभयो। अब साझा संस्था को हुन्छ त? साझा व्यक्तित्व को हुन्छ त? राजा ज्ञानेन्द्र बाहेक अरू कोही साझा व्यक्ति साझा हुने कोही देख्नु भएको छ साझा संस्था?
भनेपछि अब साझा व्यक्ति साझा रूपमा देश चलाउने एउटै नेतृत्व राजा ज्ञानेन्द्र होइन त अन्तिममा।
यो देशलाई माया पनि भएको, मैले भने राजगद्दी चाहोस् त्याग्न पर्दाखेरि खुसी साथ त्यागेर देश बचोस् भन्ने व्यक्तित्व राजा ज्ञानेन्द्रै हो। तर कुरो के भएको छ भन्दाखेरि त्यहाँ एउटा कमजोरी के छ भने राजाको नजिक जो गएको हुन्छ ऊ मान्छे डराउने या कन्सुतली यहीँ गर्ने, राजाले जसलाई विश्वास गर्यो त्यसैले विश्वासघात गरिदिने हो, अनि राम्रो कुरो भन्नै नसक्ने, डराउने, आफ्नो स्वार्थमा मात्रै लाग्ने र त्यो मान्छे कस्तो भन्ने कुरा राजाले चिन्न नसक्नु पनि एउटा अलिकति राजाको कमजोरी छ।
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हस्, धन्यवाद।